21 मार्चको राति उहाँ जब आफ्नो कोठामा बसिराख्नु भएको थियो, he felt a presence भन्नुभयो। पहिला त I felt a presence and it was becoming condensed and condensed, and I feel something is going to happen. And for that happening, I felt very suffocated in my room. So I came out of my room. There was a deep desire to go under the sky. And उसले भन्नुभयो, even sky is a very small place compared to that happening which was happening to me. Even the sky was a small place. आकाश पनि छोटो लाग्यो मलाई त्यो घटना जुन मेरो भित्र घटना लागेको थियो। When the sky was a small place and there was a deep desire to sit under a tree. अरू भगवान्ले भन्नुभयो, भवरताल जुन गार्डन थियो जबलपुरमा, उहाँले क्रस गर्नु, त्यो पर्खाल बन्द थियो 12 बजे राति। उहाँले चाहिँ तर यस्तो डिप डिजायर भयो कि म नेचरमा जाउँ, प्रकृतिको बिचमा जाउँ। एकदम सफोकेटिङ भइरहेको थियो, जस्तो यदि म नेचरमा गएन, खुला ठाउँमा गएन भने म मर्छु जस्तो भइरहेको थियो। अनि उहाँले त्यो पर्खाल नागेर, पर्खाल त बन्द थियो, पार्क बन्द थियो, पर्खाल नागेर गार्डनमा गएँ। भन्नुभयो, one tree, a mollie's tree looked to me especially luminous, as if it is calling me. मलाई जसैले आमन्त्रण दिइराखे जस्तो लाग्यो। अनि त्यो रुखको मुनि म बसेँ। 3 घन्टा त्यो प्रोसेस चल्यो भन्नुभयो उहाँले। त्यो क्लक टाइममा it was 3 hour घडीको टाइममा, but I didn't feel the time. मेरो लागि त्यो 3 सेकेन्डमा गए जस्तो लाग्थ्यो मलाई। त्यो क्लक पछि घडीमा हेर्दाखेरि 3 घन्टा भइसकेको थियो। त्यो क्लक टाइम हो त्यो time. There was no time, there was no time. And मलाई लाग्यो कि यो वर्ल्ड कति राम्रो छ। This is a blessed world and everywhere there is benediction. हरेकतिर चाहिँ आशीर्वाद बर्सिराखेको छ र चारैतिर चाहिँ यति सौन्दर्य छ र यति सामञ्जस्य छ। First time I felt the beauty of the world. यो संसार यति सुन्दर छ र I felt the benediction all around. चारैतिर मलाई उत्सव फिल भयो र एक्सपेन्सन, मेरो चाहिँ एक्सपेन्सन फिल भयो। र वर्षौँ वर्षौँदेखि जो मैले खोजिराखेका थिएँ त्यो अनायास प्राप्त भयो।